नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। काठमाडौँ छिर्ने मुख्य मार्ग हो नागढुङ्गादेखिको त्रिपुरेश्वरको यो राजमार्ग। यो राजमार्गलाई 2034 सालमा नै राजमार्ग भनेर नामाङ्कन गरिएको थियो, तर अहिले त्यो सडकको अवस्था यति खत्तम भएको छ कि काठमाडौँबाट बाहिर आउने र काठमाडौँबाट भित्र जाने हरेक मानिसले सडकमा पुगिसकेपछि र त्यो सडकमा यात्रा गरेपछि एकपटक सरकारलाई पक्कै पनि गाली गरिरहन्छ। काठमाडौँ भित्रँदाखेरि पनि काठमाडौँबाट बाहिर जाँदाखेरि पनि मुख्य नाकाको रूपमा प्रयोग हुँदै आएको यो सडकको अवस्था निकै कमजोर खालको रहेको छ। 2 वर्षमा सडक विस्तार गरिसक्ने एउटा निर्णय सरकारले गरेको थियो, त्यो 2 वर्ष पुग्न लागेको छ, अर्थात् यो हिउँदमा 2 वर्ष पुग्नेछ। तर सडकमा अहिलेसम्म भएको काम र त्यसको प्रगतिलाई हेर्ने हो भनेदेखि अलिकति पनि काम भएको छैन। सडक विस्तार गर्ने काम ठाउँ ठाउँमा अवरुद्ध रहेको छ। कहीँ अदालतले दिएको अन्तरिम आदेश, कहीँ स्थानीयले गरेको अवरोध, कहीँ ठेकेदारको लापरवाही, कहीँ सरकारको कमजोर अनुगमन संयन्त्र। यस्ता कुराहरूले गर्दाखेरि दैनिक हजारौं मानिसहरू आउने र हजारौं मानिसहरू जाने यो सडकको अवस्था कमजोर छ र यो सडककै कारणले लामो जाम, यही सडककै कारणले लामो यात्रा गर्नुपर्ने दुःखदायी अवस्था बनिरहेको छ। यो अवस्थामा बल्ल सरकारको आँखा खुलेको छ। नयाँ सरकार बनेपछि त्यसका मन्त्रीले गएर स्थलगत अवलोकन गरेका छन् र सडकको अवस्था देखेपछि अब त भएन, यसलाई अघि बढाउनु पर्यो भनेर उनले भनेका छन्। उनी स्वयं सडकमा पुगिसकेपछि उनले स्थानीयसँग पनि साक्षात्कार गरेका छन् र स्थानीयले सरकारी अधिकारी स्वयं मन्त्रीसँग पनि साक्षात्कार गरेका छन्। त्यो साक्षात्कारमा अब कुरा चाहिँ के भयो त? त्यसपछि अब यो बाटो बन्ने कुरा निकै तीव्र रफ्तारमा अघि बढ्छ कि उस्ताको उस्तै भइरहन्छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ यो सडक नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सडकको अवस्था किन यस्तो कमजोर बन्यो त? बन्दै गरेको तर कहिले पनि बनि नसकेको यस्तो खालको कमजोर सडक किन बन्यो त? काम लापरवाहीपूर्ण ढङ्गको किन भयो त? दोष कसको हो त? मूलत त्यस विषयमा र सुरुवातमा चाहिँ हामी स्थानीयले किन अवरोध गरे त यो सडक खण्डमा, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
कुरा के छ त भन्दाखेरि नियमअनुसार के छ, अब बाटो बढाउने सिलसिलामा 25 मिटर बढाउनुहोस्, 100 मिटर बढाउनुहोस्, केही प्रब्लम छैन। तर गभर्मेन्टको नियम के छ, गभर्मेन्टले क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? यदि तिर्नुपर्छ भने तिर्नुहोस्। बागमतीको तिरमा बस्नेहरूलाई चाहिँ हटाउन नसक्ने सुकुम्बासीहरूलाई हामीले त यहाँ सुकुम्बासी बनाउने मिल्छ? त्यही कारणले नियम के छ त्यो अनुसार जाउँ। तपाईँ जहिले पनि जबरजस्ती गर्न आउनुहुन्छ, अब पुलिस प्रशासन ल्याएर डोजर ल्याएर भड्काउन आएर हुन्छ यहाँ? के जबरजस्ती गर्नुपर्ने हामीले पनि? यो त कुनै पनि हालतमा समझदारी के छ, गभर्मेन्ट देश विकास गर्ने सिलसिलामा जनता विकास हुनुपर्छ कि पर्दैन? जनता सुकुम्बासी हुने, देशले विकास गर्ने बनाउनु। हामी स्मार्ट सिटी भनेको छ, के के सिटी भनेको छ, त्यो सिटी अनुसार जाउँ। तर के छ त भन्दाखेरि यहाँ जबरजस्ती मात्र भयो। भरे डोजर लिएर आउनुहुन्छ, कहाँ आउनुहुन्छ, डोजरको अगाडि पुलिसहरू टन्नु हुन्छ, हामी भाग्ने, आफ्नो घर पड्काएर हामी भाग्नुपर्ने।
तपाईँले गर्ने तपाईँले गर्नुहोस्, मन्त्रीजी यहाँ हुनुहुन्छ, हाम्रो पार्टीको सदस्यता भन्छु, निकाय यही हो होइन, उहाँहरू हुनुहुन्छ, सडक विकासको वहीँ हुनुहुन्छ, धेरै कुरा सुनेको छौँ, मैले पनि बुझेको छु, तर यो कुरा हुनु पर्यो। कहिले हुने हो? यो बाटो बनिरहेको छ, मन्त्रीजी हुनु, तपाईँले देख्नु भएको छ, एकजना मान्छे यहाँ काम गर्ने मान्छे देख्नु भएको छ सडकमा? एकजना छैन। किन?
किन उहाँ यो काम गर्नु भएन?
ठेकदार यहीँ हुनुहुन्छ, किन छैन भन्नु?
किन छैन? एकजना मान्छे छैन यहाँ।
हजुर,
कहाँ छ, कहाँ छ देखाउनुहोस् न। ल एकजना मान्छे देखाउनुहोस्, एकजना मान्छे देखाउनुहोस् मलाई, एकजना मान्छे देखाउनुहोस् मलाई। म दिनुहोस् काठमाडौँ हिँड्ने मान्छे हो, एकजना मान्छे यहाँ छैन। यो धुलो खाएर बस्ने हामी, यसको सरकारले गर्ने, तपाईँले गर्ने। त्यसैले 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 कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, त्यसैले सुन्नुहोस्, कुरा सुन्नुहोस् कि हामीलाई धुलो ढुवाबाट मुक्त गरिदिनुहोस्, कि छिटो चाहिँ यो बाटो बनाइदिनुहोस्, जनताको माको सम्बोधन हुने काम चाहिँ तपाईँले गरिदिनुहोस्।
सडकको साथै कहाँ हुनुहुन्छ? सडकको
बाटो चाहिँ बन्नुपर्छ। यो जाममा हामी काठमाडौँ जाने 2 घन्टा चाहिँ कलमीमा बस्ने, तपाईँहरू सक्नुहुन्छ?
होइन, बाटो
तपाईँहरू सक्नुहुन्छ?
तपाईँ अहिले हुन्छ
बोल्नुहोस् न मलाई, सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ?
हाम्रो के यो धुलो नै अलिकति भएन, कहिलेकाहीँ पानी सानी छर्ने, सरसफाइ गर्ने काम पनि गर्ने।
दिनुहोस्। 2 घन्टा हामी कलौकीमा किन बस्ने? कहाँ छ? झुट कुरा नगर्नुहोस्। एक थोलो पानी आकाशको पानी आकाश हो, यो दरगाह हो, आकाशको पानी आएको आकाश।
स्थानीयको एउटै भनाइ रहिरहेको छ। उनीहरू भनिरहेका छन् कि हामीलाई मुआब्जा देऊ, हामीसँग लाल पूर्जा छ र लाल पूर्जा भएर पनि मुआब्जा नपाउने यो कस्तो खालको परिपाटी हो, कस्तो खालको लोकतन्त्र हामीले ल्यायौँ। उनीहरूले गरेको एउटा साधारण प्रश्न हो। यो साधारण प्रश्नको उत्तर सरकारले दिनुपर्नेछ र सरकार भनिरहेको छ। स्थलगत अवलोकनकै क्रममा पनि सरकार र खास गरी मन्त्रीसँग गएका अन्य पदाधिकारीहरूले स्थानीयको चित्त बुझाउन सकेनन्। स्थानीयले मुआब्जा माग गरे र मन्त्रीसँगै गएका अन्य पदाधिकारीहरूको भनाइ चाहिँ 34 सालमै राजमार्ग घोषणा भएको हुनाले त्यसको दायाँ र बायाँ 11-11 मिटर त्यो सरकारले आफ्नो गिरफ्तमा लिन सक्छ, त्यसैले त्यो ठाउँको लागि मुआब्जा दिनु पर्दैन भन्ने सरकारी नीति रहेको छ। संसदमा पनि यही कुरा उठेको छ, संसदीय समितिमा पनि यही कुरा उठेको छ, सरकारले पनि यसै भनेको छ। त्यसैले हामी मुआब्जा दिन सक्दैनौँ भनेर ती प्रतिनिधिले स्थानीयलाई उत्तर दिए।
पहिलो कुरा, यो बाटो सरकारले 2034 सालमा राजमार्ग भनेको छ। केन्द्रबाट एकपल्ट 25-25 गज भनेर रोकेको छ, अर्कोपल्ट 25-25 मिटर भनेर रोकेको छ। तर काठमाडौँ उपत्यका विकास प्राधिकरणले उसको मापदण्डमा सहरी क्षेत्र भनेर केन्द्रबाट 11-11 मिटरको बाटो भनेर 11-11 मिटरको बाटोको मापदण्ड तोकेको छ। त्यो 11-11 मिटरभित्र परेको ठाउँमा हामीले अन्तको ठाउँमा उठीबास भएको मान्छेलाई क्षतिपूर्ति दिएका छौँ। मैले सम्मानित संसदमा पनि यो कुराहरू उठाइसकेको छु। लेखा समितिमा कुरा सरकारी निर्णय अन्यल पर्छ। राजमार्ग भनेर अदालतले राजमार्गको जग्गा सरकारी हो भनेर फैसला गरे अवस्था छ। त्यस्तो अवस्थामा उपत्यका विकास प्राधिकरण सहरी विकास मन्त्रालयले जग्गाको पैसा दिन सकेको अवस्था छैन। हामी कानुनी अडचनमा छौँ।
जस्तो सुटमवासी नै हुने होला कति
होइन, मैले तपाईँहरू पहिला भन्न सुन्न दिनु न। सरकारले निर्णय गरेर जग्गाको पनि पैसा दिए भनेर हामीले कार्यान्वयन गर्ने।
सवालको जवाफ त स्थानीयले पाए अनि आफ्नो आक्रोश, आफ्नो प्रतिक्रिया र आफ्नो गुनासो पनि स्थानीयले सरकारी प्रतिनिधिलाई दिए। अर्थात् उनीहरू मुआब्जा माग्ने, सरकारी प्रतिनिधि मुआब्जा दिन सक्दैनौ भन्ने सोझो छ हिसाब। अर्थात् यही कारणले गर्दाखेरि नै सडकको काम अघि बढ्न नसकेको रहेछ। राजधानीभित्र नै मुख्य नाकामै यति धेरै समस्या हुँदाखेरि पनि संसद, संसदीय समिति, सरकार र सर्वोच्च अदालत स्वयं पनि किन यति धेरै मौन भएर बसे त? यही सडक खण्डकै कुरा गर्ने हो भनेदेखि झन्डै 3 दर्जन ठाउँमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको रहेछ। यही सडक खण्डमा मुआब्जा सम्बन्धी विवाद रहेछ। यही सडक खण्डले गर्दाखेरि अब मानिसहरूलाई आउन जानको लागि यति धेरै अप्ठ्यारो परेको छ। तैपनि किन मौनता त? यसलाई तदारुकता दिनुपर्ने, यो बाटोलाई अलिकति तीव्र गति र रफ्तार दिनुपर्ने दायित्व अदालतको, सरकारको, संसदको होइन? किन मौन उनीहरू बसिरहेका छन् त? यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ स्थानीयको सरोकारको महत्त्वपूर्ण विषय नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सडक खण्डलाई किन सरकारले, संसदले र अदालतले व्यवस्था गर्यो त? अदालतले अन्तरिम आदेश दिएको छ, तर त्यसलाई न फुकाएको छ न सरकारलाई कुनै उसले आदेश नै जारी गरेको छ। निर्णय नगरिकन बसिरहँदाखेरि त्यहाँ काम हुन सकेको छैन र सडकको काम हुन नसक्दाखेरि न सडक विस्तार भएको छ, न यो कामले गति नै लिन सकेको छ, न यो काम स्थगित नै गरिएको छ। केवल स्थानीयले धुलो, धुवाँ र हिलो बाहेक अर्को केही खान पाएका छैनन्। त्यसमाथि लाल पूर्जा भएर पनि अब मुआब्जा पनि नपाउने भयो भनेर उनीहरूको अर्को दुःख पनि, अर्को दुखेसो पनि सुनिएकै छ। अब सरकारले, अब संसदले, अब अदालतले यसलाई कसरी टुङ्गो लगाउने त? यो त सरकारको सोचको विषय रहेको छ। संसदको पनि यसमा ध्यान आकृष्ट हुन जरुरी रहेको छ। यसमा अर्को पक्ष पनि जोडिएको छ। जहाँ अवरोध भएको छ, जहाँ काम रोकिएको छ त्यो त छँदैछ, तर जहाँ काम सम्पन्न भइसकेको छ त्यो ठाउँमा कालो पत्रे गर्नको लागि, ढलहरू पुर्नको लागि, खाल्डाखुल्डी नहुनको लागि, पोलहरू हटाउनको लागि अनि धुलो नउड्नको लागि त्यो काम अघि बढाउनु पर्दैन? यो सवाल पनि सरकारले स्थलगत अनुगमनको क्रममा उठाएको छ। ठेकेदारहरूको पनि बडा मजाको जवाफ रहेको छ। उनीहरू भनिरहेका छन् हामी काम गरिरहेका छौँ, एक ठाउँमा पोल गाडिदिन्छन्, अर्को ठाउँको पोल हटाइदिँदैनन्, यो समस्याले हामीले काम गर्न पाएनौँ भनेर उनीहरूले पनि दोष थोपरिदिएका छन्।
लोकेसन छैन हामीसँग, त स्केच पनि छैन, खन्नै पर्ने हुन्छ फाइन्ड आउट पत्ता लगाउनलाई। अनि यो बाटो क्रस गरेर केबल लानै पर्ने हुन्छ, बाटो क्रस गर्न सकिँदैन खनेर।
होइन, कसो गर्ने त कुनै उपाय निकाल्नु पऱ्यो नि।
त्यही भएर अहिले हामीले के गर्छौँ, यसलाई त्यति बेला सार्यौँ,
कति वर्ष भइसक्यो यो प्रोजेक्टमा? कति भयो?
2 वर्ष भयो।
2 वर्षदेखि
यो हामीलाई खबर आएको चाहिँ 1 वर्ष भयो।
प्राधिकरणले लाग्यो भने 1 वर्ष।
मलाई आएको मङ्सिर 8 गते म यो त्यहाँ जब युएस गएको थिएँ त्यहाँबाट फर्केर आएर यही ठाउँमा हिँडेको छु। त्यस पछाडि म घरमा भेट्न पनि गएको छैन, आमा बिरामी हुँदा पनि जान पाएको छैन, किन उहाँसँग सधैँ भइरहेको छ, अन्तर्क्रिया आइराख्यो गयो। अब धेरैपल्ट हामी हिँड्यौँ यहाँ।
फेरि एउटै पोललाई दुई तिनपल्ट सार्नुपर्ने स्थिति पनि हुँदो रहेछ क्या यहाँ, किनभने कहिले ढल हुँदैन, पहिला राख्यो फेरि ढल राख्ने भने त्यसलाई यता सार्यो, एउटै पोललाई दुई तिनपल्ट पनि
अब यो पोललाई 3-4 पल्ट जानुहुन्छ, त्यति बेलाको ठेकेदार साहबहरू हुनुहुन्छ भने उहाँले नै भन्नुहुन्छ। अझ हाम्रो दिपक सरलाई थाहा छ, उहाँहरू चाहिँ उहाँहरूलाई र उहाँको त्यो ठेकेदार यो उहाँभन्दा पहिला पनि मन्त्रीजी आउनुभएको थियो हाम्रो रमेश लेखकज्यू, उहाँहरूसँग पनि हिँड्यौँ। यही समस्या छ। अब अहिले यही समस्या पोइन्ट आउट भयो होइन, उहाँहरूको यही समस्या मात्रै होइन, अरू ठाउँमा पनि धेरै छन्, अझ हेर्दै जाउँ मन्त्रीज्यू होइन।
यहाँ के समस्या छ? मैले केही सुनेको छैन। यहाँको भन्नु न, यहाँ के समस्या?
हाम्रोमा चाहिँ यही समस्या हो। अहिले यसलाई चाहिँ केबल यो जुन केबल छ कहाँ छ लोकेसन त्यो पत्ता लागेको छैन। एउटा कुरो अन्डरग्राउन्ड केबल छ, एक त लोड सेडिङ घटाउनु के अरे गर्नु भएन होइन, ड्रइङ छैन हजुरको चाहिँ।
विद्युत हाकिमलाई थाहा छैन।
पहिला कसले के गर्यो त्यस पछाडि यो जापानिजहरूले बुझायो, त्यहाँ मसँग रेकर्डै छैन यहाँ। त्यो आयोजनाले काम गर्यो पहिला, त्यो आयोजनाले कसलाई बुझाएको थियो कति कति कहिलेपट्टि, त्यस पछाडि थाहा छैन यो के भने
अब कति दिन लाग्छ त पत्ता लाग्न?
पत्ता लाग्ने होइन। अब हामीले चाहिँ त्यो पारिपट्टिको साइडमा खन्छौँ, खन्दै खन्दै लाने उताबाट खनेर ल्याउने हो, खनेर ल्याएपछि केबल पत्ता लाग्दै गएको छ। अर्को एउटा चाहिँ मिल्यो भने यहाँबाट चाहिँ पोल गाडेर लाने भनेको पहिला पोल गाड्छौँ, यो पोल गाडेपछि उता ओभरहेड लाइन तान्ने, अब यो केबललाई त्यति यता छोडेर अनि पछि पछि पहिला लाइन तानेर लाइन चार्ज गरिसकेपछि केबललाई चाहिँ अनि छोडिदिने, त्यसपछि डिसमेन्टल गरेर निकाल्नुपर्छ।
अहिले छोडेर ओभरहेड ओभरहेड चाहिँ गरिदिनु पर्ने भयो।
ओभरहेड चाहिँ गर्नु पऱ्यो पहिला। तर अब त्यसको लागि चाहिँ हामीसँग यो कभर कन्ट्रोलर छैन, मान्छेले त्यति तानिदिँदैन, फेरि समस्या त्यो हो। जुन कभर कन्ट्रोलर हुनुपर्ने त्यो चाहिँ छैन। यो त नाङ्गो त तान्नु हतपतिँदैन। मेरो एक त एउटा पोल गाडेपछि मेरो छेउमा किन गाड्ने भन्नुहुन्छ, यो समस्या त्यो सबभन्दा ठुलो समस्या त्यही छ
पहिला पनि त छेउमै थियो नि त। अहिले गर्दै नगरिकन भोलि आएको कुरा त किन
होइन। यो त अहिले क्लियर भयो होइन, त्यो एजम्सन होइन हजुरको। एजम्सन कस्तो हो भन्दाखेरि अब मेटेरियल बेलामा आउनु पऱ्यो, बर्खा लाग्यो अहिले, अब यतिखेर त मेटेरियल पनि छैन हामीसँग। मेटेरियल नभएको कुरो चाहिँ यथार्थ कुरा हो। र सडकको साथीले भन्यो के हो, तपाईँ हामीले त कोअर्डिनेसन गरेर धेरै काम गऱ्यौँ।
हेलो, के हो यहाँ, के प्रब्लम आयो?
दोष थोपर्नेको कुनै कमी रहेको हामी कहाँ छैन। एउटा मन्त्रालय र अर्को मन्त्रालय बीचको समन्वयको अभाव सडकमा छताछुल्ल भएको छ। यसको सोझो असर चाहिँ आम जनतालाई भएको छ, त्यसलाई कसैले परवाह गरेको छैन। यो अनुगमनपछि अब बाटो खुल्नुपर्छ। यो अनुगमनपछि अब जुन अवरोध छ त्यो अवरोध पनि हट्नुपर्छ, कामले तीव्रता पाउनुपर्छ। त्यसको लागि के गर्ने त? त्यसको लागि सरकारले के गर्ने, संसदले के गर्ने, सर्वोच्च अदालतले के गर्ने? यसले सबैले आफ्नो आफ्नो तहबाट, आफ्नो आफ्नो तवरबाट भूमिका खेले भनेदेखि बाटो खोल्ने, बाटो खुलाउने कामले एउटा गति लिन सक्नेछ। स्वयं मन्त्री अनुगमनमा गएको हुनाले त्यहाँ स्थानीयको गुनासो सुनिसकेपछि उनले प्रष्टैसँग भनेका छन्, मुआब्जाको लागि हामी बाटो खुलाउने कोसिस गर्छौँ भनेर। अर्थात् मुआब्जाकै कारणले बाटो रोकिएको हो भनेदेखि हामी त्यसको लागि लचकदार छौँ, बीचको बाटो खोल्नुपर्छ, तपाईँहरू पनि सहयोगी हुनुपर्छ, हामी पनि सहयोगी हुन्छौँ भनेर मन्त्री महोदय स्वयंले एउटा आश्वासन र वचन दिएर आएका छन्।
तर खाली ठाउँ पनि जुन गतिका साथ ठेकदारले काम गरिदिनु पर्थ्यो त्यो पनि नभएको देख्यौँ। त्यसैले यो दुइटै पार्टमा सरकारको तर्फबाट गर्ने पहल, रुख पनि टाइममा कटाइदिनु पर्यो, पुल पनि सार्न पहल गरिदिनु पर्यो र मुआब्जाको कुरा पनि समझदारीमा हुन्छ कि न्याय इन्साफले हुन्छ, कसरी हुन्छ टुङ्ग्याइदिनु पर्यो। चित बुझाएर भए पनि चित बुझाएर गराउनु पर्यो वा दिएर हुन्छ दिएर गराउनु पर्यो, यो छिटो गराउनुपर्छ। त्यसको लागि अब यहाँ जनप्रतिनिधि पनि आउनुभएको छ, यहाँ घर धनीहरूले पनि नयाँ ढङ्गले सोच्न सुरु गर्नुभएको छ र सरकारले पनि यसो समझदारी गर्न प्रयास गर्न भनिरहेछ। भनेपछि हामीले यसलाई टप लेभलमा अलिकति छलफल गरेर टुङ्ग्याउन सक्छौँ। न्यायालयले पनि छिटो हामी न्याय इन्साफलाई अगाडि बढाउँछौँ भनिरहेछ। त्यसैले यो पनि समझदारीमा भयो भने ठिक हुन्छ, तर ठेकेदारले गतिमा गरिदिनु पर्यो। मुख्य यहाँ के आयो, खाली ठाउँ पनि गतिमा भएन।
नागढुङ्गादेखि त्रिपुरेश्वरसम्मको सडकको बारेमा यति धेरै चर्चा हुनुको पछाडिको मूल कारण के हो भने यो सडक मुख्य नाका हो। यसलाई लाइफ लाइन भनेर पनि भन्ने गरिएको छ। काठमाडौँबाट बाहिर भित्रिने अथवा काठमाडौँबाट काठमाडौँ भित्रने यो मुख्य नाकामै अवरोध हुँदाखेरि र यो मुख्य नाकामै अप्ठ्यारो हुँदाखेरि त्यहाँ सयौँ हजारौँ यात्रुहरूलाई हरेक दिन अप्ठ्यारो परेको छ। र यो अप्ठ्यारो केवल आन्तरिक अर्थात् यहीँ रहेका मानिसहरूको लागि मात्र होइन, हामीसँग रहेका पर्यटकहरूलाई पनि त्यत्तिकै अप्ठ्यारो परेको छ। काठमाडौँबाट पोखरा, लुम्बिनी या अन्य कुनै महत्त्वपूर्ण स्थलमा पर्यटनको लागि भनेर आएका यात्रुहरू, पर्यटकहरू जो जाने गर्दछन्, जो आउने गर्दछन्, यही सडकको कारणले उनीहरू नाक पनि खुम्चाउने गर्दछन्। यसले असर कसलाई गरेको छ? यसले हामीलाई असर गरेको छ। असर हामीलाई गरेको छ भनेदेखि यसलाई फुकाउनको लागि भूमिका कसले निर्वाह गर्ने? सरकार किन मौन बस्ने? संसद र संसदीय समितिहरू अनुगमन नगरिकन, बाटो खुलाउनको लागि पहल नगरिकन किन मौन बसिरहने? अनि सर्वोच्च अदालत अन्तरिम आदेश दिने तर बाटो खुलाउनको लागि पहल उसले किन नगर्ने? रोकिरहने कहिलेसम्म? रोकिरहँदाखेरिको असर कहिलेसम्म र कस्तो पर्छ? अब सोच्ने कि नसोच्ने त? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।